जनजाति मध्ये एक प्रमुख समुदाय गुरुङ जातिले पनि तमू ल्होछार सदाको वर्ष झैं यस वर्ष पनि धुमधामका साथ मनाइरहेका छन्। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व रहेको यो पर्वलाई गुरुङ समुदायले एउटा ल्हो अर्थात् वर्गलाई विदाई गर्दै अर्को वर्गलाई स्वागत गरी एक अर्कामा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्।
बाँदर बगरलाई आज हामी 12 बजे स्वागत गर्दैछौँ। त्यसकारण यो प्रिलोको शुभ अवसरमा सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनी लगायत नेपाली दाजुभाइ देश विदेशमा रहनुहुने सम्पूर्णमा म यो शुभ अवसरमा हार्दिक शुभकामना आशिमाला भन्न चाहन्छु।
विभिन्न सांस्कृतिक पर्वमध्ये ल्होछार पर्व गुरुङ समुदायको महत्त्वपूर्ण चाड हो। ल्होछार गुरुङ भाषामा बनेको शब्द हो, जस अनुसार ल्हो भनेको वर्ग हो भने छार भन्नाले नयाँ भन्ने बुझिन्छ। यसैले पनि ल्होछार पर्वलाई गुरुङ समुदायले परापूर्वकालदेखि नै वर्ग फेरिएको वर्षको रूपमा मनाउने प्रचलन छ। गुरुङ समुदायको पौराणिक प्रचलन अनुसार विभिन्न 12वटा पशु पन्छीका नामबाट वर्गहरूको नाम राखिएको हुन्छ, जस अनुसार मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग हुन्छन्। यिनै 12वटा वर्गहरू प्रत्येक वर्ष क्रमैसँग फेरिरहन्छन्, तर यो पर्व जातित्व अनुसार फरक फरक तरिकाले मनाउने प्रचलन छ। तर गुरुङ समुदायले भने नयाँ वर्षको रूपमा ल्होछारलाई मान्ने चलन छ।
वर्ष भनेको सूर्यको प्रत्यक्ष गति हो, तर यही पुसे 15 गुरुङहरूले त नयाँ वर्ष नै माने भन्दाखेरि गुरुङले पनि मान्ने, मगरले पनि मान्ने, खसले पनि मान्ने, बाहुनले पनि मान्ने भन्नाले यो चाहिँ केवल गुरुङको मात्रै नभइकन गण्डकी प्रदेशका त्यहाँका चाहिँ मूल बासिन्दाहरू सबैले मान्ने। स्थानीयता भनेको, नेपालीपन भनेको र अपनत्व भनेको, नेपाली राष्ट्रियता भनेको अब यही हो।
यस वर्ष क्यु ल्हो अर्थात् भेडा वर्गलाई विदाई गर्दै प्र ल्हो अर्थात् बाँदर वर्गलाई स्वागत गर्ने पालो आएको छ। यस वर्ष पुस 15 गतेदेखि भेडा वर्ष सकिएर बाँदर वर्गको वर्ष सुरु हुन्छ। पुस 15 गतेदेखि वर्ग फेरिने र पुस 14 गते मध्यरातको 12 बजेपछि वर्ग फेरिने दुई खालको तर्कहरू यो समुदायमा व्याप्त छ। परम्परा अनुसार पुस 14 गते मध्यरात धर्मगुरुहरूले विशेष अनुष्ठान गर्छन्। यो अनुष्ठानमा सबैप्रति कुशल मङ्गलको कामना गर्दै प्रकृति र कुल देवताको पूजा गरिन्छ। पूजाको क्रम सकिएपछि धर्मगुरु तथा मान्यजनका हातबाट सातो बोलाइएको सातोको धागो घाँटीमा लगाएर आशीर्वाद लिने चलन छ। जस अनुसार बेसारले रङ्ग्याएको 9 सराको काँचो धागोमा 9वटा गाँठो पारेर पुरुषलाई लगाइन्छ भने 7 सराको धागोमा 7वटा गाँठो पारेर महिलालाई लगाइदिने परम्परा छ।
युवा युवतीहरूले तिहारमा चाहिँ नि देउसी भैलो खेलेर सँगालेको चाहिँ नि अन्न र चाहिँ पैसाले पुसे 15मा खुवा खाएर आफ्नो जीवन साथी रोज्दछन्। अनि मगरहरूको चाहिँ गार्हस्थ्य जीवनको चाहिँ सुरुवात पुसे 15देखि हुन्छ। अनि खस बाहुनहरूले पनि अब पुस 15देखि चाहिँ नि अब दिन लामो हुँदै जान्छ भन्ने मान्यता राख्दछ र अनि अनदी चामलको लट्टे, त्यसमा पनि उखुको चाहिँ खुदो हालेको अनि कालो मासको चाहिँ फुलौरा खाएर चाहिँ नि चाडपर्व मनाउँदछन्। तर गुरुङले त नयाँ वर्ष नै माने ल्होछार, तर चाहिँ नि अब खस बाहुनले पनि ल्होछारै नयाँ वर्ष नै नमाने तापनि अब चाहिँ दिन लामो हुन्छ भन्ने मान्यता राख्दछ। दिन लामो भनेको चाहिँ नयाँ वर्षको सुरुवात हो।
पुस 14 गतेको रात वर्षकै सबैभन्दा लामो हुने र 15 गतेको दिन वर्षकै सबैभन्दा छोटो हुने हुनाले प्रकृति पूजक गुरुङ समुदायले पुस 15 को दिनलाई विशेष दिनको रूपमा मान्दै आएका छन्। प्रत्येक वर्ष मनाइने गुरुङ समुदायको ल्होछार पर्व सुरु भएको छ। यो वर्ष भेडा वर्ष अर्थात् भेडा वर्गबाट प्र ल्होछार अर्थात् बाँदर वर्षमा प्रवेश गरिने भएकोले पुस 15 गते धुमधामका साथ ल्होछार पर्व मनाउन गुरुङ समुदायहरू टुँडिखेलमा जुटिसकेका छन्।
नगरकोट दोहोरी साँझका पुरुष कलाकारहरू प्लिज छिटो आइपुग्नु।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।